जय माँ नवदुर्गा भवानी। सम्पूर्ण भक्तजनलाई म आज यहाँनिर रकभिल धाम लिएर आएको छु। आज नवरथाको तेस्रो दिन माता चन्द्रघण्टाको भव्य रूपमा पूजा अर्चना सम्पूर्ण क्षेत्रभरि नै भइरहेको छ। त आज यसै क्रममा हामी यहाँ रकभिल धाम आइपुगेका छौँ। त आउनुहोस्, रकभिल धामको दर्शन गरौँ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व नवरथाको तेस्रो दिन आज माता दुर्गाको तेस्रो स्वरूप माँ चन्द्रघण्टाको पूजा अर्चना र आराधना गर्ने गरिन्छ। यस विशेष दिन साहस, निर्भयता र मानसिक शान्तिको प्रतीक मानिने देवी चन्द्रघण्टालाई समर्पित छ। भक्तजनले नकारात्मक ऊर्जाबाट मुक्ति, आत्मविश्वासमा वृद्धि र जीवनका बाधा हटाउनका लागि श्रद्धापूर्वक माता चन्द्रघण्टाको पूजा गर्दछन्। माताको निधारमा अर्धचन्द्रको आकार रहेको हुनाले मातालाई चन्द्रघण्टा भनिन्छ। यो अर्धचन्द्र भावनात्मक सन्तुलनको प्रतीक मानिन्छ, जसले भक्तजनलाई कठिन परिस्थितिमा पनि शान्त रहने प्रेरित गर्दछ। माता चन्द्रघण्टाको पूजाले भक्तहरूलाई हरेक प्रकारको डर र संशयबाट मुक्ति दिलाउँछ र उनीहरूमा साहस भरिदिन्छ। भक्तजनले बिहानै उठेर स्नान गरी शुद्ध वस्त्र धारण गर्दछ। त्यसपछि देवीलाई पहेँलो वा रातो रङका वस्त्र, कुमकुम र अक्षता चढाइन्छ। प्रसादका रूपमा दुधबाट बनेको खीर वा पहेँलो मिठाई र मह अर्पण गर्ने चलन रहेको छ। पूजाको समयमा देवीको मन्त्र जाप गरिन्छ र अन्तमा उहाँको आरती गाएर पूजा सम्पन्न गरिन्छ। विशेष गरी यस दिन गरिने पूजाले भक्तजनको सबै प्रकारका पीडा र भयलाई दूर गर्ने विश्वास रहेको छ।
जगत धारिणी तिमी नै हौ। जगत धारिणी तिमी नै हौ। जगमा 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 जगमा। जय जय नौ दुर्गा जय जय नौ दुर्गा। दुःख र कष्ट हर्ने तिमी, गर्दछौ तिम्रो पुकार हामी, गर्दछौ तिम्रो पुकार हामी। जागमा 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 जागमा। जय जय नौ दुर्गा जय जय नौ दुर्गा।
9 दिन व्यापी जुन कार्यक्रम छ यसमा माँ रकभिल धाम मन्दिर सेवालयको पक्षबाट हामीले प्रतिदिन पूजापाठ चलिरहेको छ। सन्ध्या समयमा भजनको कार्यक्रम प्रतिदिनै चलिरहेको छ अनि दुई समय हामीले यहाँ अन्न प्रदान गर्दैछौँ, जसलाई प्रसाद भनेर भनिन्छ र दिनहुँ रूपमा त्यो कार्यक्रम चलिरहेको छ। र यो बाहेक आगामी 27-28 को दिन मसिना बाल बालिकाहरूलाई लिएर 27 तारिकको दिन भजनको कार्यक्रम राखेका छौँ, प्रतियोगिता र प्रथम, दोस्रो अनि तेस्रो स्थानमा आउनेहरूलाई हामी यहाँबाट पारितोषिक साथै प्रमाणपत्र वितरण गर्छौँ। र सोही प्रकारले 28 तारिकको दिन बस अनि चित्र बनाऊ कार्यक्रम राखेका छौँ र त्यसमा पनि त्यो सोही प्रकारले हामी प्रमाणपत्रसहित पारितोषिक वितरण गर्नेछौँ। र त्यसबाहेक आगामी दिनमा जुन फुलपातीको कार्यक्रम छ, त्यो फुलपातीको कार्यक्रममा बिहान 10:30-11 बजीको समयमा मन्दिर परिसरबाट फुलपाती निकाल्नेछौँ र त्यो कार्यक्रम हामी मन्दिर परिसरबाट सुरु गरेर मदर टेरेजा रोड हुँदै पोलोनिया भएर हामी महाकाली स्थानमा पुग्नेछौँ र महाकाली स्थानमा पुगेर त्यहाँ पूजापाठ गरिसकेपछि फेरि हामी चौरस्ता परिसरमा आएर सोझै मन्दिर परिसरमा आउँछौँ र त्यसमा मन्दिर परिसरमा आइसके पश्चात विश्वकर्मा समाजको पक्षबाट उनीहरूले मारुनी नृत्य प्रदर्शन गर्नेछन् र त्यसपछि हामी हाम्रो माडको कार्यक्रम हुनेछ र त्यसपछि हाम्रो कार्यक्रम सो प्रकारले समापन हुनेछ भनेर सूचना गर्दछु।
सबैजनालाई नमस्कार। म हाम्रो माँ रकभिल धाम मन्दिर सेवालयको तर्फबाट समग्र दार्जिलिङ बाहेक सारा संसारका सबैजनालाई, भक्तजनहरूलाई, जो चाहिँ दुर्गा माताको अनुयायी छन् उहाँहरूलाई यो नवदुर्गा नवरथाको हार्दिक शुभकामना अनि हाम्रो बडा दसैँको पनि हार्दिक शुभकामना चढाउँदछौँ। अनि हामीले लगातार यहाँ हाम्रो प्रेसिडेन्टले भन्नुभएको जस्तो हाम्रो दिनै पूजा अर्चना हुँदैछ। अनि हामी विशेष गरेर यस पूजामा माता दुर्गालाई चाहिँ विश्व शान्ति अनि विशेष त हाम्रो दार्जिलिङमा शान्तिको लागि, विश्व शान्तिको लागि चाहिँ प्रार्थना चलिरहेको छ। र यसै अब अन्तमा तपाईँहरूलाई दसैँ एवं तिहारको हार्दिक शुभकामना म मा रकभिल धाम मन्दिर सेवालयको तर्फबाट सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।